नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैन हुँ। राज संस्थाको माग राख्नेहरूलाई प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 8मा युवा सङ्घले आयोजना गरेको कार्यक्रममा कटाक्ष गर्दै भन्नुभयो, चेतना नभएका मूर्खहरूले नली खुट्टा फुकेर राजतन्त्र फर्काउन हिँडेका छन्। उहाँले नेपालमा विघटित राजसंस्थालाई प्रेतको संज्ञा पनि दिनुभयो। वर्तमान नभएको, विगतमा भएको एउटा संस्था पुनः माग गर्ने जनतालाई एमाले जनकै भाषामा भन्नुपर्दा राजनेता ओलीले चेतना नभएका मूर्ख, नलीखुट्टा फुक्नेहरू आदि इत्यादि भन्नुभएको छ। अध्यक्ष ओलीको त्यो भनाइ अलिकति सुनिहालौँ।
राजा भएर बस्ने, दुनियाँलाई दुःख दिने, त्यो बाहेक के गरे? अब त्यस्तो एउटा मरेको प्रेतका पछाडि नलीखुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर केही लागेको छ।
दर्शकहरू, अब हामी चर्चा गर्नेछौँ यदि राज संस्थाको माग कुनै सोझा सिधा पढेका अनपढ गाउँले सहरिया पहाडका मधेसका कुनै पनि नागरिकले गर्छन् भने ती नली खुट्टा फुक्नेहरू नै हुन्छन् त? रुसमै फुक्न छाडिएको लेनिनको नली खुट्टा अध्यक्ष ओली अझै पनि नेपालमा फुकिरहनु भएको छ। यस्तो अवस्थामा प्रश्न उठ्छ, नली खुट्टा फुक्नेमा उहाँ कडा कि राजा चाहने ती सामान्यदेखि कुटिल व्यक्तिहरू कडा त? आजका दिनसम्म रुसका तानाशाह भ्लादिमिर लेनिनलाई अध्यक्ष ओली आफ्नो आदर्श मान्नुहुन्छ। यो पार्टीको नाम समेत विदेशी तानाशाहको थर नझुन्ड्याइएसम्म पुरा हुँदैन दर्शकबिन। अर्थात् नेकपा एमाले भित्र ए भन्ने अक्षरले एकीकृत, माको अर्थ मार्क्सवादी र लेको अर्थ लेनिनवादी भन्ने हुन्छ। लेनिन भन्ने नेताले छोटो समयमा रुसमा कम्युनिस्ट सरकार पनि चलाए, देशमा भोकमरी निम्त्याए, देश टुक्र्याए पनि, 13,000 किसानको हत्या पनि गरे। विरोधको आवाज सुन्नु नपरोस् भनेर विरोधी जति सबैलाई सिद्ध्याए। अब पूर्व राजा ज्ञानेन्द्र शाह र लेनिनमा को बढी प्रेत त? कसको समर्थक बढी नलीखुट्टा फुक्नेहरू हुन् त? छोटो तुलना गरौँ। पूर्व राजा ज्ञानेन्द्रले तत्कालीन आतंकवादीहरूलाई बल पुग्छ भन्ने बहानामा पत्रिकाका कार्यालयहरूमा सेना पठाएर सेन्सर गराएका थिए। मोबाइल सेवा नै बन्द गरिदिएका थिए। रेडियो र टेलिभिजनहरूमा पनि कडा सेन्सर लगाएका थिए। बाबुराम भट्टराईको लेख छापेको भनेर सम्पादक युवराज घिमिरेलाई हतकडी नै लगाइदिएका थिए। लेनिनले यो सबै गरेर टाउको दुखाएनन्। उनले आफ्नो विरोध गर्ने अखबारहरूलाई होलसेलमै बन्द गरिदिए। पूर्व राजा ज्ञानेन्द्र शाहलाई दाईको वंशनाशको आरोप पनि लाग्यो, तर यो कुराको छानबिन गराउने हिम्मत कुनै पनि दलीय सरकारहरूले गरेनन्। ज्ञानेन्द्र आफैले गठन गरेको छानबिन समितिबाट माधव कुमार नेपाल भागे। त्यो छानबिन समितिले दिपेन्द्रले वीरेन्द्रको वंशनाश गरेको प्रतिवेदन दिएको छ। तर रुसी क्रान्तिबाट अपदस्थ भएको त्यहाँको अन्तिम राजपरिवार जार निकोलसको परिवार नै लेनिन स्वयंले सखा पारे भन्ने गरिन्छ। लेनिनको शासनकालमा रुसमा 13,000 किसान लाल सेनाको गोलीको शिकार भएका थिए। ती किसानमाथि अन्नमा कालोबजारी गरिएको आरोप लगाउने गरिन्थ्यो। कालोबजारी गर्दा गोलीको शिकार हुनुपर्ने जस्तो कठोर कानुन दुनियाँमा कतै हुन्थ्यो होला, तर रुसमा लेनिनको शासनमा यस्तै हुन्थ्यो। यदि आफ्नै जनताको हत्यामा पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकाल हेर्ने हो भने उनको भागमा जनआन्दोलनमा मारिएकाहरू बाहेक भेटिन्न। पञ्चायतकालमा केही हत्याकाण्डमा राजपरिवारका सदस्यको हात रहेका लगभग प्रमाणित हुने जस्तै केही घटना छन् पनि। राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि उनले भनेका थिए, चुनाव गराएर सत्ता दलहरूलाई नै दिन्छु। उनी असंवैधानिक ढङ्गबाट नेपालको कार्यकारी प्रमुख बने, तर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएका भने थिएनन्। तर भ्लादिमिर लेनिनले चुनावमा पराजित हुँदा पनि विजयी भएको राजनीतिक दललाई दमन गरेर सत्तामा राज गरेका थिए। लेनिनको कम्युनिस्ट अटोक्रेसी ज्ञानेन्द्रको भन्दा कम्तीमा 10-20 गुणा कठोर थियो। कतिपय मामिलामा लेनिन मास मर्डरमा उत्रिएका थिए। त्यस्तो मास मर्डरको झल्को हामीलाई टिकापुर, गौर र माडी घटनाले गराउँछ। यी घटनामा जनता र कार्यकर्ता मारिएका थिए, तर यस्तो गराउनेमा राजा नभएर दलका नेताको हात थियो। यी तथ्यहरूबाट लेनिन एक मास मर्डरर, निरङ्कुश सफायाका मास्टरमाइन्ड, राजपरिवार नाशक, दलीय व्यवस्था विध्वंसक, स्वतन्त्र प्रेसका दुश्मन थिए भन्न गाह्रो छैन। यी लेनिन आजको दिनमा केपी शर्मा ओलीका आदर्श हुन्। उनको बाटोमा हिँड्नु, हिँड्ने सङ्कल्प गर्नु, उनको पदचाप पछ्याउनु अध्यक्ष ओलीको समेत गौरवको कुरा हो। तर लेनिनको तुलनामा निकै कम खराब पूर्व राजा वा राजसंस्था चाहनेहरू चाहिँ चेतना नभएका मूर्ख र नली खुट्टा फुक्नेहरू हुन्।
लेनिनको नलीखुट्टा फुक्ने अध्यक्ष ओलीले राजसंस्थाको नलीखुट्टा फुक्नेहरूको आलोचना गरेको कति पनि शोभनीय भएन। अझै भन्ने हो भने अध्यक्ष ओलीले त्यस्ताको नलीखुट्टा फुकिरहनु भएको छ जसको आत्माले अहिलेसम्म शान्ति पाएको छैन, उसको लासले समेत अहिलेसम्म अन्त्येष्टिको अवसर पाएको छैन। एउटा भड्किएको आत्माको नलीखुट्टा फुकेर अध्यक्ष ओली नेपालका सोझा सिधा मानिसहरूलाई समेत पिन्च हुने गरी भनिरहनु भएको छ, चेतना नभएका मूर्खहरू। अध्यक्षज्यू, म त भन्छु तपाईँको पार्टीको नामै मिलेन। न आज तपाईँहरू लेनिनवादी हो, न लेनिन आजको दिनमा कसैको आदर्श बन्न सक्छन्। लेनिनको भन्दा कैयन गुणा कम खराब शासन राजा ज्ञानेन्द्रले गर्दा तपाईँहरू पनि आन्दोलनमा उत्रिनु भयो भने आजका दिनमा तपाईँहरू लेनिनवादी बन्न सक्नुहोला। यदि बन्न सकिँदैन भने यो पाखण्ड किन पाल्नु पर्यो? नामको पछाडि लेनिनको फुर्को किन जोड्नु पर्यो? लेनिन भन्दा 100 गुणा असल गुण मनमोहन अधिकारीमा थियो। फेर्नुस् पार्टीको नाम र लेख्नुस् नेकपा मनमोहनवादी। एउटा विदेशी तानाशाहको नाममा पार्टी आफू चलाउने अनि गाली गलौज चाहिँ आफ्नो देशका जनतालाई गर्ने। हाम्रो देशमा मानिसहरू मूर्ख हुन सक्लान्, चेतना नभएका हुन सक्लान्, बेकामे र बेअर्थका पनि हुन सक्लान्, तर बुद्धि भएका तपाईँहरूले चलाएको देश चाहिँ आज किन यस्तो भयो त? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा पटक पटक दण्ड र मुद्दा झेल्दा पनि नसुध्रिने एक पटके अभियुक्त श्रीनिवास आचार्यका सम्बन्धमा एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। र भूकम्प प्रभावित क्षेत्रमा चिसोका कारण धेरैले यति बेला ज्यान गुमाइसकेका छन्, तर पनि सरकारको र प्रतिपक्ष दलको ध्यान छिटपुट आन्दोलनमा केन्द्रित छ। भूकम्प पीडितको पीडामा राजनीति मात्रै भएको अवस्था छ। यो दुःखलाग्दो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ र त्यहाँको पछिल्लो अवस्था के हो यसबारे थप संवाद गरेर दर्शकहरूलाई जानकारी गराउने कोसिस गर्नेछौँ। र यस्तै कुनै समय काठमाडौँ उपत्यकामा गुड्ने ट्रली बसको दुःखलाग्दो कथा पनि आजको कार्यक्रममा देखाउनेछौँ। दुनियाँ विद्युतीय युगमा प्रवेश गर्दैछ, नेपाली मन्त्री भने द्रुत बहसको रहर गरिरहेका छन्, त्यो पनि आवश्यक पूर्वाधार र अध्ययन बिनै। यो विषय आजको कार्यक्रममा देखाउनेछौँ। र मोरसिस पठाउने भन्दै एउटा मेन पावर कम्पनीले धेरै युवालाई ठगी गरेको खुलासा पनि आजको कार्यक्रममा हुनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर हामीलाई सम्पर्क गरेर आफ्ना गुनासा र जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, पहिचानवादीहरूले ताप्लेजुङमा एमाले नेता योगेश भट्टराईको गाडीमा तोडफोड गरेका छन्। भौतिक सम्पत्ति तोडफोड, हिंसात्मक क्रियाकलापकै बलमा नेपालमा आफ्ना माग पूरा गराउन सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 41%ले तालीमा र 59%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् भौतिक सम्पत्ति तोडफोड, हिंसात्मक क्रियाकलापकै बलमा नेपालमा आफ्ना माग पूरा गराउन सकिँदैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। काठमाडौँ महानगरले नगर क्षेत्रमा खैनी, गुटखा, पानपराग वा यस्तै सुर्तीजन्य पदार्थ बिक्री वितरणलाई 15 दिनको समय दिएर पूर्ण रूपमा रोक लगाउने भएको छ। यो नियम काठमाडौँमा लागू हुन्छ होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, 2 महिना यता धर्मगुरु आचार्य श्रीनिवासलाई सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको भनेर राज्यले 2 पटक मुद्दा दर्ता गरेको छ। गएको असोजमा जिल्ला प्रशासन कार्यालय धनुषाले सार्वजनिक शान्तिमा खलल पारेको भनेर श्रीनिवासलाई दण्डित गरेको थियो। तर चान्चुन दण्डलाई धर्मगुरु श्रीनिवासले अलिकति पनि गणना गरेनन्। सोमबार फेरि उनी उत्तेजक र भड्काउपूर्ण भाषण गर्न गौशाला आइपुगे। उनलाई अहिले काठमाडौँ प्रहरीले पक्राउ गरी सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको अभियोगमा मुद्दा दर्ता गरिदिएको छ। फौजदारी अपराधतर्फको यस्तो कसुरमा श्रीनिवास एकपटक अपराधी प्रमाणित पनि भइसकेका छन्। के उनी पटकै अपराधी साबित होलान्? 75 सालमा हिन्दू धर्मको रक्षा गर्न भनेर आफैलाई गोली हान्न लगाएर उनी विवादमा आएका थिए।
त्यो बेला उनलाई प्रहरीले भने अवैध हात हतियार तथा खर खजाना ऐन अन्तर्गत मुद्दा चलाएको थियो, तर उनले त्यो मुद्दामा सफाई पाए। आचार्य श्रीनिवास भनेर चिनिने यी दिनेश प्रसाद पण्डितको हालसम्मकै विवादको कहानी प्रस्तुत गर्दैछौँ यो रिपोर्टमा।
व्यवसायी दुर्गा प्रसाई संयोजक रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा सहभागी भएर उत्तेजक भाषण गरेपछि पक्राउ परेका विवादित धर्मगुरु आचार्य श्रीनिवासमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा दर्ता गरिएको छ। यसअघि धनुषामा यही मुद्दामा 500 जरिवाना तिरेर छुटेका श्रीनिवासलाई प्रहरीले पट्के अपराधीका रूपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उपस्थित गराएको छ। विवादै विवादमा मुछिएका धर्मगुरु श्रीनिवाससँगै अन्य 6 जनालाई पनि सोही कसुरमा प्रहरीले मुद्दा दर्ता गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। फौजदारी अभियोगमा आरोप प्रमाणित धर्मगुरु धनुषाका सिडिओले 500 जरिवाना तिराएका थिए। घृणा फैलाउने र हिंसा भड्काउने अभिव्यक्ति दिएपछि धनुषा प्रहरीको नियन्त्रणमा परेका श्रीनिवासलाई जिल्ला प्रशासन कार्यालयले 500 जरिवाना तिराएको थियो। आफूमाथिको अभियोग श्रीनिवासले स्वीकार गरेपछि गएको असोजमा जिल्ला प्रशासन कार्यालय धनुषाका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले 500 जरिवाना तिराएका थिए। उनीमाथि धनुषा प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाएको थियो। धरानमा धार्मिक तथा जातीय तनाव बढिरहेको बेला श्रीनिवासले असोज 12 गते जनकपुर धाममा भएको एक धार्मिक सभामा हातमा नाङ्गो खुकुरी नचाउँदै गौवध गर्नेलाई जसले भौतिक रूपमा समाप्त पारे पनि त्यसको जिम्मा आफूले लिने अभिव्यक्ति दिएका थिए। आचार्य श्रीनिवासको सो अभिव्यक्तिको भिडियो फुटेज सामाजिक सञ्जालमा भाइरल भएको थियो। असोजमा धनुषा प्रशासनले उनलाई तोकेको 500 जरिवाना फौजदारी अभियोग अन्तर्गत पर्छ। यस्तो अभियोग प्रमाणित भएपछि अपराधीहरूप्रति राज्यको व्यवहार कानुनी दृष्टिले नै फरक पर्छ। मोरङमा आफैले आफूलाई गोली हान्न लगाएका थिए। मुद्दा चाहिँ हात हतियार तथा अवैध खरखजनामा चल्यो। 2074 साल चैत 25 गते विराटनगरको जतुवा स्थित रामजानकी मन्दिरमा रातको 2 बजे आचार्य श्रीनिवासमाथि अज्ञात समूहले गोली प्रहार गरेको घटनाले धार्मिक क्षेत्र जुरुक्क उचालियो। धर्मगुरुहरूको सुरक्षा सरकारले गर्न नसकेको भनेर काठमाडौँमा समेत धार्मिक सङ्घ सङ्गठनले नारा जुलुस गरे। उपचारका लागि श्रीनिवासलाई विराटनगरकै न्युरो अस्पतालमा राखिएको थियो। उनको स्वास्थ्य लाभको कामना गर्न पूर्व युवराज पारस शाह, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, अभिनेत्री मनिषा कोइराला लगायत धेरै विशिष्ट तथा प्रभावशाली व्यक्तिहरू पनि पुगे। श्रीनिवासले आफूमाथि गोली प्रहार भएको, मेरो ज्यान लिने प्रयास भएको भनेर प्रहरीलाई बयान दिए। प्रहरीले श्रीनिवासलाई पीडितका रूपमा लिएर घटनाको अनुसन्धान गर्न थाल्यो। तर अनुसन्धानका क्रममा पक्राउ परेका श्रीनिवासका सहयोगीहरूले हिन्दू धर्म जोगाउन केही गर्नुपर्छ भनेर श्रीनिवासकै निर्देशनमा आफूहरूले उनलाई गोली प्रहार गरेको बयान दिए। त्यही बयानका आधारमा प्रहरीले श्रीनिवासलाई काठमाडौँबाट पक्राउ गर्यो। सुरुमा पीडितका रूपमा प्रहरी अनुसन्धानमा समेटिएका श्रीनिवासपछि आफै ज्यान मार्ने उद्योगका योजनाकार भएको खुलासा भयो। पीडित भनेर प्रहरी अनुसन्धान अघि बढेका भए पनि श्रीनिवास पीडित नभएको तर अरू कसैको ज्यान लिने प्रयास गरेको भन्न पनि मिल्ने अवस्था नभएपछि प्रहरीले अवैध हात हतियार तथा खरखजाना कसुरमा मुद्दा चलाउने निष्कर्षमा पुग्यो। मोरङका प्रमुख जिल्ला अधिकारीले मुद्दाको सुनवाई गर्दै आचार्यलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएका थिए। यस्तो आदेशपछि आचार्यले मोरङ जिल्ला अदालतमा पुनरावेदन दिए। सोही पुनरावेदनको सुनवाई गर्दै अदालतले आचार्यलाई 5000 धरौटीमा रिहा गर्यो। तर सुरुमा मुद्दा हेर्ने जिल्ला प्रशासन कार्यालय मोरङले आचार्यलाई 60,000 रुपियाँ जरिवाना तिराएको मुद्दा शाखाका एक कर्मचारीले जानकारी दिए। सोही जरिवानामा पनि चित्त नबुझाई श्रीनिवास जिल्ला अदालतमा पुनरावेदन गर्न गए। अदालतले श्रीनिवासलाई अवैध हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा सफाई दियो। विराटनगरमा श्रीनिवासलाई गोली प्रहार गरिँदा मंगोल नेसनल अर्गनाइजेसन आर्मी नामक भूमिगत समूहको चर्चा उनकै समूहले छरेको बताइएको थियो। त्यसअघि सुनसरीमा भएको हिन्दूवादी प्रदर्शनमा आचार्यको समूहले भारतीय रुपियाँ बाँडेको विवाद पनि सार्वजनिक भएको थियो।
दर्शकहरू, आफूलाई धर्मगुरु बताउने आचार्य श्रीनिवासको नालीबेली हामीले प्रस्तुत गर्यौं। राजतन्त्र पुनर्स्थापनाको अभियानमा लागेका दुर्गा प्रसाईको आन्दोलनमा पक्राउ परेका श्रीनिवास आचार्यसहित 8 जना विरुद्ध यति बेला प्रहरीले मुद्दा चलाएको छ र 8 जना मध्ये 5 जनालाई सार्वजनिक शान्ति विरुद्धको कसुर र 3 जनालाई अभद्र व्यवहारको मुद्दा चलाएको प्रहरीले जनाएको छ। यो विषय पनि दर्शकहरूलाई जानकारी गराए। अब अर्को विषयतर्फ यति बेला ध्यान आकर्षण गराइहाल्छु। जाजरकोट भूकम्पका कारण घर गुमाएका पीडितहरू चिसोले प्रभावित हुन थालेका छन्। भूकम्पपछि 8 जनाले ज्यान गुमाएको रेकर्डमै छ। केही मृत्युमा अनावश्यक राजनीति वा प्रचार पनि भएको छ। चिसोका कारण नभई अरू नै कारण वा कारण नखुलेको मृत्युलाई पनि चिसोले ज्यान गुमाएको भनेर गरिएको प्रचारले त्यस क्षेत्रमा अनावश्यक तनाव पैदा भएको छ। चिसो मौसममा केही भाइरस र ब्याक्टेरिया बढी सक्रिय हुन्छन्, तिनका कारण मानिसहरू बिरामी बढी पर्छन्। जाजरकोट र रुकुममा यसखाले केही स्वास्थ्य समस्या बढेका छन्। भूकम्प गए लगत्तै हतार हतार सरकारका विशिष्ट व्यक्तिहरू, राजनीतिक दलका नेताहरू त्यस क्षेत्रमा पुगे। अहिले पनि पीडितलाई केही मानवीय सहायता त्यो बेला सरहकै चाहिएको छ, तर त्यहाँ सरकारी राहत समेत पुग्न सकेको छैन। भूकम्प गएको एक महिना पुरा हुन अब 5 दिन मात्रै बाँकी छ। सरकारले घोषणा गरेको प्रारम्भिक राहत त्यस क्षेत्रमा पुग्न सकेको छैन। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
भूकम्पपछिको राहत वितरण र नागरिकहरूलाई अस्थायी टहरामा बसाउन नसक्दा पीडितहरूले ज्यान गुमाउन थालेका छन्। राज्य संयन्त्रको व्यवस्थाका कारण भूकम्पबाट ज्यान बचाएकाहरू चिसोका कारण मृत्युवरण गरिरहेका छन्। भूकम्पपछि मात्रै जाजरकोटमा 8 जनाको मृत्यु भइसकेको छ। कार्तिक 17मा जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। एक महिना हुनै लाग्दा पनि पीडितहरूलाई अस्थायी पुनर्वासको बन्दोबस्त अहिलेसम्म हुन सकेको छैन। केही सङ्घ संस्था र व्यक्तिहरूले अस्थायी आवासको निर्माण गरिरहेका छन्, तर हालसम्म सरकारले भूकम्प प्रभावितका लागि एउटा पनि अस्थायी टहरा बनाउन दिने भनिएको राहत रकम पीडितहरूले पाइसकेका छैनन्। प्रक्रियाका ढिला सुस्तीका कारण अस्थायी टहरा निर्माणमा ढिलाइ भएको जिल्ला प्रशासन कार्यालयहरूको दावी छ।
प्रहरीको पनि अलिकति जनशक्ति कम अनि वडाको कर्मचारीको पनि जनशक्ति कम, एउटा वडा सचिव हुन्छ वडामा, उसले अब सबै सिफारिसहरू त्यसपछि सके मुचुल्काहरूमा अब साइनदेखि लिएर अन्य कुराहरू पनि गर्न अलिकति गाह्रो। त्यसले गर्दाखेरि पालिकामा चाहिँ अलिकति हामीलाई यहाँ आउन ढिलाइ भइरहेछ।
सरकारको र प्रतिपक्षको ध्यान छिटफुट आन्दोलनमा केन्द्रित, भूकम्प पीडितको पीडामा राजनीति। भूकम्पपछि प्रभावित क्षेत्रमा मन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मको लर्को लागेको थियो। तर अहिले भूकम्प पीडितहरूका लागि सरकार र राजनैतिक दलहरूले खेलेको भूमिकाको नतिजा देखिएको छैन। अहिले राज्य संयन्त्रको ध्यान भूकम्पबाट ज्यान जोगाएकाहरूको राहत तथा पुनर्वासमा केन्द्रित हुनुपर्ने हो। तर जनताहरूको ध्यान विषयान्तर गरेर सरकार र राजनैतिक दलहरू अनावश्यक मुद्दामा अल्झिरहेका छन्। पक्ष र प्रतिपक्षमा रहेका दलहरू समेत भइरहने छिटफुट आन्दोलनमा बढी अल्झिरहेका छन्। प्रधानमन्त्रीसम्मले व्यवस्थामाथि खतरा उत्पन्न भइरहेको अभिव्यक्ति दिइरहेका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले भूकम्प प्रभावित क्षेत्रमा अस्थायी टहरा निर्माणका लागि आफ्ना कार्यकर्ता परिचालन गर्ने निर्णय गरेको छ। करिब 60,000 घर टहरा निर्माण गर्नुपर्ने आवश्यकता छ। कंग्रेसले पहिलो चरणमा 1,000 अस्थायी टहरा बनाउने निर्णय गरेको छ, तर अहिलेसम्म त्यस्ता घर टहरा निर्माण भइसकेका भने छैनन्। प्रमुख राजनैतिक दलहरूले भूकम्प प्रभावित क्षेत्रमा टहरा निर्माणका लागि भन्दै आफ्ना कार्यकर्ता परिचालन गरेका छन्, तर यसलाई स्थानीय पीडितहरूले भने कामभन्दा प्रचारबाजी ज्यादा भएको गुनासो गरेका छन्।
बच्चालाई रुघाखोकी लागेको, चिसोमा निमोनिया होला जस्तो भएको छ। बच्चालाई ज्वरो आएको छ, खाँसो अनि मुख पाकेको छ।
टेन्टमै बाहिर सुत्छौँ, कहिले चिसोमा कहिले तातो, कता कता के के गर्दा गर्दै।
हाम्रो अहिले पालोहरू 60-70 पालोहरू पुगेका छैनन् र मान्छेहरू सुत्केरी महिलाहरू, गर्भवती महिलाहरू, दीर्घ रोगीहरू, ज्येष्ठ नागरिकहरू बाहिर अब शीतलहरले बिरामी परिराख्नु भएको छ।
बच्चालाई निमोनिया हुने, चिसो हुने, आफ्नो पनि हातखुट्टा सुन्निने, ब्लड बग्ने धेरै छ।
भूकम्पबाट घरबार गुमाएका पीडितहरूमध्ये सुत्केरी, ज्येष्ठ नागरिक तथा बालबालिका समस्यामा परेका छन्। तिरपालको सहारामा बस्नुपर्दा चिसोका कारण उनीहरूलाई विभिन्न खालका स्वास्थ्य समस्या देखा परिरहेका छन्। भूकम्पले घरबास गुमाएका पीडितहरू तातो खाना र न्यानो लुगाको अभावमा ज्यान गुमाइरहेका छन्। जिल्ला अस्पताल जाजरकोटमा पनि बिरामीको संख्या बढ्न थालेको छ।
पहिलेदेखि नै जुन दीर्घ रोगीहरू, जुन मुटुको रोगी, यो दमको बिमारीहरू हुन्छ नि, त्यस्तो भयो। अनि यो गर्भवती महिलाहरूलाई पनि यस्तो बेला त स्याहार सुसारै चाहिरहेको हुन्छ उहाँहरू। अनि 5 वर्ष मुनिका बालबालिका अनि पहिलेदेखि कुपोषित बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ अलिक धेरै ध्यान नै दिनुपर्ने हुन्छ यस्तो बेला।
भूकम्पको केन्द्रबिन्दु रहेको जाजरकोटमा मात्रै भूकम्पपछि 8 जनाको मृत्यु भइसकेको छ, जसमा एक बालक, सुत्केरी र वृद्ध वृद्धा छन्। कार्तिक 17 गतिको भूकम्पबाट 153 जनाको मृत्यु भएको थियो। तापक्रम जति जति घट्दैछ भूकम्प पीडितहरूको जनजीवन त्यति नै कष्टकर बन्दै गइरहेको छ। भूकम्पपछि जाजरकोट, रुकुम पश्चिम लगायत जिल्लाका 35,000 भन्दा बढी परिवारको बास तिरपाल मुनि छ। सुत्केरीको मृत्यु चिसोका कारण नभएको भन्दै गाउँपालिकाले निकाल्यो विज्ञप्ति। यसैबीच आइतबार मात्रै नलगाड नगरपालिका 8 तल्लो सीमाकी सुत्केरी शर्मिला विकको मृत्यु भएको थियो। 25 वर्षीय शर्मिला गर्भवती भएको महिना दिन मात्रै भएको छ। विकको चिसोका कारण मृत्यु भएको खबर बाहिरिएपछि नलगाड नगरपालिकाले विज्ञप्ति नै निकालेर चिसोका कारण मृत्यु भएको प्रचार असत्य रहेको दावी गरेको छ। नगरपालिकाले पनि उनको मृत्युको कारण खुलाएको छैन। प्रदेश अस्पताल सुर्खेतबाट परिवारका सदस्यहरूले बलजफ्ती शर्मिलालाई घर लगेको जनाइएको छ। अस्पतालले पनि मृत्युको कारण यकिन गर्न सकेको छैन। कार्तिक 9 गते अस्पतालबाट घर लैजाँदा बाटोमै उनको मृत्यु भएको थियो। कतिपयले प्रतिकूल स्वास्थ्य अवस्थाका बावजुद अस्पतालले घर लैजान दिँदा उनको ज्यान गएको टिप्पणी पनि गरेका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहलाई। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब मन्त्रीज्यू, यति बेला चिसोकै कारणले, स्वास्थ्य उपचार नपाएकै कारणले भूकम्प पीडितहरूले ज्यान गुमाइरहेका छन् भन्ने किसिमको खबर आइरहेको छ। स्वास्थ्य उपचार पाउनु भने त कुनै पनि नागरिकको मौलिक हकसँग जोडिने कुरा पनि हो, तर पनि उपचार अभावमै चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था किन बनिरहेको छ? चिसोकै कारणले ज्यान गुमाउनु पर्ने अवस्था किन बनिरहेको छ? भूकम्प पीडितका लागि सरकार खै मन्त्रीज्यू?
वास्तवमा चाहिँ यो अहिले मौसम पनि चिसो छ र चिसो मौसममा भूकम्प प्रभावित क्षेत्रमा केही नागरिकहरूको ज्यान गएको अथवा नागरिकहरूले मृत्युवरण गर्नु परेको दुःखद समाचार हामीले पनि हेरेका छौँ, सुनेका छौँ।
हजुर।
तथ्य कुरा यो चाहिँ चिसोकै कारणले मृत्यु भएको होइन। उहाँहरू कोही दीर्घ रोगी हुनुहुन्छ, कोही दमको बिरामी हुनुहुन्छ र कोही सुत्केरी समेतको पनि मृत्यु भएको छ। र त्यसमा चाहिँ प्लस यो चिसो पनि चाहिँ कारण बनेको छ, त्यो चाहिँ स्वाभाविक हो।
हजुर,
त्यस हिसाबले गर्दाखेरि अब सरकारले तत्काल पालबाट त्रिपालबाट न्यानो घरमा लिनुपर्ने हामीले एउटा कर्तव्य र उसभित्र त छँदै नै छौँ र त्यसतर्फ हामीले काम गरेको अवस्था पनि छ। तर जे हिसाबले चिसोले नै कठाङ्ग्रिएर मरेका हुन् कि भन्ने कुरासँग चाहिँ म सहमत छैन।
तर त्यो फ्याक्टरले काम त गर्यो नि, किनभने तपाईँको दीर्घरोगीहरूलाई पनि न्यानो, बुढा त्यो जो वृद्ध वृद्धा हुनुहुन्छ उहाँहरूलाई पनि न्यानो चाहिन्छ, सुत्केरी महिलाहरूलाई पनि न्यानो चाहियो, अनि बालबालिकाहरूलाई पनि न्यानो चाहियो, समग्रमा भूकम्प पीडितहरूलाई चाहिँ न्यानो नै चाहियो नि। तर यति बेला चाहिँ चिसोले कठ्याङ्ग्रिनु पर्ने जुन किसिमको बाध्यात्मक परिस्थिति छ, सरकारको प्रारम्भिक राहत पनि त्यो क्षेत्रमा पुगेको छैन भन्ने खबर छ पीडितका लागि चाहिँ।
होइन,
हजुर
प्रारम्भिक राहत पुगे नपुगेको कुरामा सबैलाई जानकारी छ। अहिले प्रभावित क्षेत्रको दुईटै जिल्लाका सबै पालिकाको सबैतिरको हामीले रिपोर्ट लिएर बसेका छौँ।
हजुर।
नपुगेको ठाउँमा राहत पठाउनका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालय जसले जिल्ला विपद व्यवस्थापनको नेतृत्व गर्नुभएको छ, उहाँहरू पनि तयारी अवस्थामा रहनुभएको छ र केही राहत त कतिपय केही पालिकामा नै मौजात रहेको अवस्था पनि छ, दोहोरिएर पनि गएको छ, नपाएकै अवस्था कसैको पनि छैन। तर यो अहिले मौसम प्रतिकूलताका कारणले पालमुनि बस्दा अलिकति चाहिँ ज्येष्ठ नागरिकहरूलाई उहाँको चाहिँ दीर्घकालीन रूपमा रहेको रोग नै अहिले समस्या बनेको चाहिँ त्यो हो, स्वाभाविक हो। पालमुनि बस्दा चिसोले त्यो अवस्था निम्त्याएको पनि छ र कतिपय चाहिँ एकदमै चाहिँ सिरियस अवस्थाका बिरामीहरूलाई यसले चाहिँ अझ झन् अप्ठ्यारो पारेको चाहिँ हो। यो कुरा चाहिँ होइन भन्ने छैन।
अब हजुर
तर चाहिँ के छ भने अब हामीले चाहिँ तत्काल, अब मैले यो के भयो भन्ने भन्दा पनि तत्काल हामीले पालबाट न्यानोमा अथवा अस्थायी घरमा ल्याउनका लागि हामीले चाहिँ काम अगाडि बढाएका छौँ।
हजुर,
कतिपय पालिकामा
त्यो अस्थायी टहरा बनाउने पैसा पीडितले कहिले पाउँछन्?
अस्थायी टहरा आज मात्रै पनि रुकुमको त्रिवेणी गाउँपालिकामा गएको छ। अस्थायी टहरा बनाउनका लागि पैसा पाउनका लागि पनि सरकारले बनाइरहेको एउटा कार्यविधि बमोजिम स्थानीय वडाको विपद व्यवस्थापन समितिले छिटोभन्दा छिटो क्षति भएका अस्थायी घर बनाउनै पर्ने घरहरूको सङ्ख्या यकिन गरिकन उहाँहरूले चाहिँ स्थानीय विपद व्यवस्थापन समितिमा पठाउन जरुरी छ र स्थानीय विपद व्यवस्थापनले छिटो गरी टुङ्ग्याइदिन जरुरी छ कि यो वडाको यति सङ्ख्या चाहिँ अस्थायी घर बनाउनै पर्नेछ भनेर।
हजुर।
त्यसपछि यो तत्काल पैसा र हामीले त्यसरी
तर स्थानीय सरकारलाई पनि अहिले गाह्रो अप्ठ्यारो परिरहेको छ। हजुर।
प्रोसेसमा लम्बा भएर जाने भएको हुनाले फेरि कार्यविधि संशोधन गरेर स्थानीय चाहिँ तहले नै टुङ्ग्याएको रिपोर्टमै पैसा वितरण गर्ने गरिकन पनि कार्यविधि चाहिँ संशोधन भएको छ। त्यसका लागि सबै चाहिँ स्थानीय तह र जिल्ला प्रशासनहरूलाई हामीले तत्कालभन्दा तत्काल त्यो पैसा चाहिँ नै पीडितहरूको हातमा पुग्ने गरी पठाउनुहोस् भनेर हामी सम्बन्धित जिम्मेदार निकायका
ए भनेको सुरुवातमा जुन संशोधन बनेको थियो पूर्ण रूपमा क्षति भएका घरहरूको मात्रै अस्थायी टहरा बनाउने भन्ने जुन किसिमको कार्यविधि थियो त्यसलाई संशोधन गरेर अहिले आंशिक रूपमा पनि क्षति भएकाहरूको पनि चाहिँ टहरा बन्ने
है घरमा बस्न नसक्ने अवस्थाका घरहरू जो छ भित्र बस्न नसक्ने त्यसलाई अर्को कुनै मापदण्ड र विधिको आधार नबनाइकन वडाले जो चाहिँ निर्क्यौल गर्छ वडा विपद व्यवस्थापन समितिले उहाँहरूले फाइनल गरेको लिस्टलाई आधार बनाइकन जानुपर्छ भन्ने नै छ हाम्रो।
हो। हजुर, ठिक छ। अब भूकम्प गएका बेला मन्त्रीज्यू, भूकम्प गएका बेला प्रधानमन्त्री, राष्ट्रपतिदेखि विभिन्न दलका नेताहरू त्यस क्षेत्रमा पुगे, हेलिकप्टरमा धुलो समेत उडाउँदै पुगे।
त्यसरी नै अगाडि बढाइएको छ।
तर अहिले जब चिसोले नागरिक मर्न थाले, अहिले जब जति बेला अहिले चाहिँ भनौँ न सुरुवातमा जुन किसिमको एउटा सहारा त्यहाँ मानिसहरूलाई चाहिएको थियो त्यो सरहकै सहारा चाहिँ अहिले चाहिएको अवस्था छ भन्ने कुरा पनि जानकारी छ। यति बेला चाहिँ ठ्याक्कै अवस्था के हो? विभिन्न दलका राजनीतिक दलका नेताहरू त्यहाँ पुग्ने गरेका छन् कि छैनन्, के देख्नु भएको छ तपाईँले?
होइन, दलका नेताहरूले पनि चाहिँ भोलिन्टियर सर्भिस मार्फत कतिपय अस्थायी घरहरू निर्माण गरेको सबैले देख्नु भएको छ, हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ। होइन, दलहरूले आफूले परिचालन गर्न सक्ने जनशक्ति मार्फत पनि घरहरू बनाउन सुरु गर्नुभएको छ, उद्धारमा पनि सामेल हुनुभएको छ।
र सरकारले पनि आफ्नो तर्फबाट गर्नुपर्ने तदारुकता देखाएको अवस्था छ। यो चाहिँ के छ भने अब यो छिटो गरी बनाउनु पर्ने कुराको अलमलमा एउटा त कार्यविधिमा पनि केही कुराको अलमल पनि आयो केही दिन, त्यसलाई सुधार गर्दा गर्दा पनि यो परिमार्जन भयो र कार्यविधि कारणले नै रोकियो भन्ने कुरा पनि होइन। घरहरूको सङ्ख्या यकिन गर्न पनि तल स्थानीय वडा विपद व्यवस्थापन समितिलाई पनि केही समस्या आयो, उहाँहरूले पनि यकिन गरेर आउनुभयो। तथापि पनि जो घर बाटोमा मिलिसकेका थिए, जो घरमा मृत्यु नै भएको थियो नागरिकहरूको, जुन घरमा घर चाहिँ भित्र बस्न योग्य छैनन् तर 77 वर्ष माथिका वृद्ध र 2 वर्ष 3 वर्ष मुनिका सुत्केरी बच्चा सहितका सुत्केरीहरू बस्नुहुन्छ, त्यो घरलाई टार्गेट गरेर कतिपय दलका भोलिन्टियरहरूले बनाउन सुरु गरेको पनि अवस्था छ। यसका अतिरिक्त मैले आज मात्रै अहिले मात्रै नेपाल सरकारका उप प्रधानमन्त्री रक्षा मन्त्री माननीय पूर्णबहादुर खड्कासँग अहिले मात्रै केही मिनट अगाडि मात्रै गरेको सम्पर्क समन्वयमा उहाँले चाहिँ यदि जिल्ला प्रशासन मार्फत अथवा स्थानीय विपद व्यवस्थापनले आवश्यक ठानेमा भोलिको क्याबिनेटले निर्णय गर्ने गरी नेपाली सेना सशस्त्र प्रहरीलाई पनि भोलिन्टियरका रूपमा परिचालन गर्न सकिन्छ। यदि त्यहाँ जनशक्ति अभावका कारणले त्यहाँ चाहिँ टहराहरू बन्न, अस्थायी घर बन्न नसकेको अवस्था हो भने यसतर्फ सम्बन्धित विपद व्यवस्थापनले निर्णय गरी पठाउनु पर्यो सम्बन्धित जिल्लाका विपद व्यवस्थापनले भनेर उहाँले मलाई सुझाव पनि दिनुभएको छ र म सम्बन्धित जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबहरूलाई यो कुराको लागि तपाईँको संवादपछि म समन्वय पनि गर्नेछु।
हजुर,
र उहाँले भने बमोजिम
ठिक छ। तर अब पैसा चाहिँ यति बेला केन्द्र सरकारले दिने अनि काम जति सबै स्थानीय सरकारले गर्ने, तर तपाईँहरूको काम चाहिँ देखिएन भन्ने किसिमको कुरा जुन सुरुवातमा थियो त्यो अहिले पनि यथावत छ। यसबारे के भन्नुहुन्छ? तपाईँहरूको भूमिका ठ्याक्कै के छ यति बेला?
होइन, यसो छ, कसले काम गर्ने कसले काम देखाउने भन्दा पनि नागरिकलाई विपत्ति परेको बेलामा तिनै तहका राज्यको एउटै भूमिकाका साथ एउटै उद्देश्यका साथ राहत उद्धारमा हामी लाग्यौँ। अब ठिकै छ, यो पहिलो चरणको कुरामा हामीले प्रदेश सरकारका तर्फबाट पैसा छुट्याएर अस्थायी टहरा निर्माणको हामी तयारी र तलको प्रारम्भिक के अरे अध्ययनकै बेला लाग्दै गर्दा सङ्घ सरकारले अस्थायी घर बनाइदिने जे निर्णय गर्यो त्यो स्वागतयोग्य रह्यो। हामी प्रदेश सरकारका तर्फबाट हामीले चाहिँ यस क्षेत्रका चाहिँ सरकारी संरचनाहरू, सार्वजनिक संरचनाहरू निर्माण गर्ने गरी हामीले आफ्नो तयारी थालेका छौँ। जो आज विद्यालयका कुरा होला, स्वास्थ्य चौकीको कुरा होला, अथवा चाहिँ प्रहरीहरूको चाहिँ कतिपय चौकीहरूको कुरा होला, बाटोको कुरा, खानेपानीको कुरा, सिँचाइको जे कुरा छ, जो कुरा अवरुद्ध भएको छ, जो निर्माण गर्नै पर्नेछ, जो पुनर्निर्माण गर्नै पर्नेछ, यसतर्फ पनि प्रदेश सरकार आफ्नो चाहिने कार्यक्रमलाई अगाडि बढाउनका लागि हामी अन्तिम अन्तिम तयारीमा पुगेका छौँ। सङ्घ सरकारले जसरी नागरिकलाई तत्काल चाहिँ अस्थायी घर टहरा निर्माणका लागि माथिबाट दिएको पैसाको विषयमा हामीले बनाउने कि सङ्घले या प्रदेशले या त स्थानीय तहले भन्ने विवाद भन्छ, जहाँबाट हुन्छ नागरिकलाई छिटोभन्दा छिटो न्यानो घरमा लिनुपर्ने एउटा चाहिँ यो चाहिँ बाध्यकारी अवस्था छ।
हस्
यसबाट हामी भोलि आफ्नो कर्तव्यमा आउने कुरा, सार्वजनिक निर्माणका कुराहरू जे जे छ प्रदेश सरकारले सबै तयारी गरेर हाम्रो क्षमताले, योग्यताले, कार्यक्षेत्रले भ्याएका लागि, भ्याएसम्मका लागि हामी आफ्नो तर्फबाट लाग्नेछौँ र यो खास तिनै तहको कर्तव्य हो, तिनै तहले समन्वय गर्न जरुरी छ र समन्वय गरेर अगाडि बढ्नेछौँ।
हस् मन्त्रीज्यू, समय र संवादका लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, भूकम्प पीडितहरूले राज्य भएको अनुभूति गर्न पाउनुपर्छ, सरकार भएको अनुभूति गर्न पाउनुपर्छ। थप प्रभावित व्यक्तिहरू चिसोकै कारणले, उपचार नपाएकै कारणले मृत्युवरण गर्नुपर्ने स्थितिमा नपुगुन् भन्नका लागि पनि यो रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ, सम्बन्धित निकायसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। रोजगारीका नाममा पूर्वी अफ्रिकाबाट दक्षिण पूर्वतर्फ रहेको टापु राष्ट्र मौरिसस पठाउने भन्दै काठमाडौँको एउटा मेनपावर कम्पनीले युवाहरूबाट लाखौँ असुलेको छ। रकम लिएपछि पर्यटकका रूपमा त्यो देश पठाउने प्रपञ्च गर्छ। केही युवालाई दिल्ली हुँदै मौरिसस जाने भनेर त्यसतर्फ पठाउँछन्, जसले उनीहरूलाई लिएर गएका हुन्छन् त्यो एजेन्ट समेत सबैलाई झुक्क्याएर दिल्लीबाटै बेपत्ता हुन्छ। यो धन्दा चलाउने संस्था हो मैतीदेवीमा रहेको हाइटेक मेनपावर कम्पनी। ठगिएका युवा न्यूज 24 टेलिभिजनको सम्पर्कमा आएका छन्। अर्कोतिर मेनपावरका सञ्चालकहरू चाहिँ अहिले सम्पर्कविहीन भएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको मैतीदेवीमा सञ्चालित हाइटेज मेन पावर कम्पनीले रोजगारीका लागि मोरिसस पठाउने भन्दै युवाहरूलाई ठगी गरेको पाइएको छ। यस मेन पावर कम्पनीले रोजगारीको प्रलोभन दिए पनि युवाहरूलाई मोरिसस नै भिजिट भिसामा पठाउन खोजिएको खुलेको छ। मेन पावरको ठगीमा परेका 6 युवा सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। पीडितहरूका अनुसार मेन पावर सञ्चालक युवराज बुढाथोकी मगर र डेनी कार्कीले मोरिससमा बेकरी, रेस्टुरेन्ट, फुड प्याकिङको काममा लगाउने प्रलोभनमा पारेका थिए। आकर्षक तलब सुविधा दिने नाममा सञ्चालकले उनीहरूबाट लाखौं रुपियाँ असुल गरेका छन्। तर कम्पनीका सञ्चालकहरू आफूलाई मोरिसस पुर्याउने भन्दै भारतको दिल्ली पुर्याएर अलपत्र छाडिदिएको पीडितहरूको गुनासो छ।
केही उपाय नचल्दाखेरि अब हामीले घरबाट पैसा मगायौँ, घरबाट पैसा मगाएर काठमाडौँमा आयौँ। काठमाडौँ आएर नि अब हामी मेन पावर गयौँ, छैन अहिले छठपछि खोल्छु ल तपाईँहरू आउनुहोस् भन्दै थियो। हामी छठको 2 दिन 3 दिनपछि आउँदा त अफिसै छैन भन्छ।
एक महिनाभित्रमा तपाईँ उडाउँछु होइन, उडाएर अब लान्छु। अनि अब ल अब भिजा लाग्यो, ल आउनुहोस्, पैसा खोजेर आउनुहोस् भन्यो। अनि इन्डिया ल आज यहाँबाट नेपालबाट फ्लाइट हुन्छ, भोलिपल्ट इन्डिया जाने हो भन्यो।
कन्ट्याक्ट प्लस अब हिजो त फेसबुक छ, सामाजिक सञ्जालमा छ, ल यति स्यालेरी छ, यति छ, कोही जान चाहन्छ इच्छुकहरू भनेर उनीहरूले हाल्छ।
यति महिनाभित्र म उडाउँछु।
मोबाइल नम्बर राखिदियो, मोबाइल नम्बर फोन गरेँ, अफिस कहाँ यहाँनिर, अनि गयो, त्यसरी फसाइदियो।
नेपालको एयरपोर्ट प्रयोग गरेर इन्डिया पुऱ्याएर इन्डियामा चाहिँ अलपत्र पारेर जस्तो 22-23 दिन इन्डियामा अलपत्र पारेर चाहिँ उनीहरू पुरै सुनियोजित ढङ्गले फसाएर उनीहरू टिम नै सम्पूर्ण गायब भयो।
मासिक 65,000देखि 70,000सम्म तलब दिने आश्वासन दिएर सञ्चालक बुढा मगर र कार्कीले ललितपुरका सुदेश केसीबाट 3,80,000, म्याग्दीका मनबहादुर विकबाट 3,70,000, म्याग्दीकै रिजेश विकबाट 3,70,000, सीतापाइलाका मुकेश तामाङबाट 3,50,000, नुवाकोटका सबिन शाहबाट 3,55,000 र काभ्रेका विश्वास तामाङबाट 3,55,000 रुपियाँ असुल गरेका छन्।
3 पैसा तिरेको हामीले त्यो अब दिदी भिनाजुहरूलाई आफन्तहरूलाई मागेर अनि विदेश गएर केही कमाइएला, घर परिवारले खुसी राखिएला भनेर चाहिँ त्यसरी हिँड्यो।
म अन्त पनि ट्राई गरेको थिएँ कि पहिला मलेसियाको लागि ट्राई गरेको थियो। ऋण 1 लाख रुपियाँ ऋण निकालेर त्यहाँ पनि बुझाएको थियो। त्यहाँ पनि 7 महिना झुलायो 1 लाख दिएर। अनि तर त्यहाँबाट चाहिँ 1 लाख चाहिँ रिटर्न चाहिँ ल्यायो। अनि त्यहाँबाट ऋणमाथि ऋण भयो, अब थप्दै गयो भनेर त्यहाँबाट फेरि अर्को छिटो हुने ठाउँतिर हेर्नु पऱ्यो भनेर हेर्दै थियो। अनि त्यहाँबाट उनीहरू कन्ट्याक्ट भयो कि फेसबुकबाट।
तपाईँहरूले चाहिँ म वहीँ पुऱ्याएर काममा लगाएर मात्रै आउँछु भनेको मान्छे।
हामीहरूलाई तिमीहरूसँगै मोरिसस हामी जान्छौँ, कामसँग लगाइदिन्छु, बस्ने ठाउँ व्यवस्था गरिदिन्छु, त्यसपछि मात्र हामी फर्किन्छौँ भने।
हामी सँगै जान्छौँ, उहाँहरूलाई काम लगाउँछौँ, व्यवस्थित गरेर।
पीडितहरूलाई गत भदौ 27 गते दिल्ली पुर्याइएको थियो, तर त्यहाँ 22 दिनसम्म बसेर उनीहरू घर फर्कन बाध्य भए। 22 दिनसम्म मोरिसस उडाउन नसकेपछि मेन पावर सञ्चालकहरूले पीडितहरूलाई दिल्लीको एक होटलमै छाडेर सम्पर्कविहीन भएका थिए। सञ्चालक नै सम्पर्कविहीन भएपछि होटलमा बसेको खाएको सबै रकम पीडितहरू आफैले तिर्नु पर्यो। पीडित युवा न त मोरिसस जान पाए न त ऋण काटेर जम्मा गरेको उनीहरूको रकम फिर्ता नै भएको छ। यता मैतीदेवीमा रहेको हाइटेज मेन पावरको कार्यालय बन्द नै गरेका यसका सञ्चालकहरू सम्पर्कविहीन छन्। यो मेन पावर कम्पनीबाट अन्य धेरै नेपाली युवा मोरिसस पुगेका छन्। अझै केही युवाहरू जाने प्रक्रियामै छन्। तर बेकरी, रेस्टुरेन्ट, फुड प्याकिङको काममा लगाउने भन्दै मोरिसस पुर्याइएका अधिकांश युवाहरूलाई सम्झौता अनुसारको काममा नलगाएर सडक सरसफाइको काममा लगाइएको पीडितहरूले जानकारी दिएका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ। अजय बुढा मगर र डेनी कार्की जो मेनपावर कम्पनीका सञ्चालक हुन्, उनीहरूसँग हाम्रो सम्पर्क हुन सकेन, सम्पर्कविहीन भएका छन् र यहीँबाट आग्रह गर्न चाहन्छौँ, यसरी पीडितहरूलाई बिचल्लीमा पारेर जुन किसिमको हन्डर खेप्न बाध्य बनाउनु भएको छ यसको सजाय तपाईँहरूले भोग्नुपर्ने नै छ। त्यसमाथि उनीहरूले ऋण लिएर बुझाएको रकम तपाईँहरूले तत्काल फिर्ता गर्नुपर्छ। यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। कुनै समय यस्तो थियो, त्यो बेला विद्युत अभावका कारण ट्रली बस बन्द भएको तर्क दिनेहरू काठमाडौँमा थिए। अहिले नेपालमा विद्युत बढी भएर खेर नै जान्छ, तर ट्रली बस त बन्द नै छ। सम्पूर्ण हिसाबले ट्रली बस बन्द भएको 15 वर्ष जति भयो। काठमाडौँको मेन भवनमा जाने हो भने अहिले ट्रली बसको भग्नावशेष देख्न सकिन्छ। साँच्चै भन्ने हो भने चीनले उपहारका रूपमा दिएको ट्रली बस हाम्रो देशका शासकहरूका लागि बाँदरको हातमा नरिवल जस्तो भयो। आजको विश्व पेट्रोलियमका साधन छाडेर विद्युतीयमा सिफ्ट हुँदैछ, तर हाम्रो देशका यातायात मन्त्रीको रहर मरुभूमिमा धानको खेती गर्ने खालको छ। उनी अस्तव्यस्त सडकमा द्रुत बस चलाउने एकहोरो रटानमा लागेको लागै छन्। ट्रली बस, विद्युतीय सवारी र यातायात मन्त्रीको बालहटबारे तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
झन्डै 15 वर्ष अघिसम्म घिस्रिने शैलीमा भए पनि काठमाडौँ उपत्यकाका सडकमा बिजुली गाडी चल्थ्यो।
2032 पुस 13 देखि काठमाडौँ त्रिपुरेश्वरदेखि भक्तपुर सूर्यविनायकसम्मको 13 किलोमिटर रुटमा विद्युतीय ट्रली बस सञ्चालन भएको थियो। त्यसबेला 32 सिट क्षमतामा 32वटा ट्रली बस उपत्यकाका सडकमा गुड्थे, तर अहिले ट्रली बस इतिहास बनेको छ। पछिल्लो समय सरकारले सञ्चालनमा ल्याएको भक्तपुरको सूर्यविनायकबाट रत्नबारसम्मको सडक खण्डमा सरकारले द्रुत बस चलाउने असफल रहर गरेको छ। सञ्चालनमा आएको केही हप्तामै बन्द भएको द्रुत बस त्यही चलाउने कोसिस भइरहेको छ, जुन रुटमा पहिले ट्रली बस चल्न छाडेको थियो। ट्रली बस चल्ने रुटमा विद्युतीय द्रुत बस सेवा चलाउने प्रयास भएको भए केही नवीनता थपिन सक्थ्यो, तर यातायात मन्त्री प्रकाश ज्वालाको रहरका कारण आइतबारदेखि यो रुटमा थप 11 बस थपिएका छन्। द्रुत बस भनेर नामाकरण गरिए पनि यी बसको सेवा अन्य बस सरहकै छ। द्रुत बस चल्ने रुटमा कुनै समय ट्रली बस पनि चल्थ्यो। बिजुलीको तार समाएर ट्रली बस चलेको त्यो प्रसङ्ग अब इतिहास भइसकेको छ, तर ट्रली बसको अवशेष चाहिँ अहिले पनि देख्न सकिन्छ। कुनै बेला स्वच्छताको प्रतीक वा भनौँ नेपालका लागि चीन सरकारको उपहारको रूपमा काठमाडौँका सडकमा ट्रली बस चल्थ्यो। नेपाल यातायात संस्थान मार्फत ती बस सञ्चालित हुन्थे। मेन भवन स्थित यातायात व्यवस्था विभाग परिसरमा अहिले पनि ट्रली बसको भग्नावशेष बाँकी छ।
देखिएको दृश्य अनुसार तपाईँलाई लाग्न सक्छ कि म यति बेला कुनै कबाडखानामा उपस्थित भएको छु, तर यो कुनै कबाडखाना नभइकन यति बेला म यातायात व्यवस्था विभागको कार्यालयभित्र उपस्थित छु, जहाँ झन्डै 15 वर्ष अघिदेखि बन्द भएको ट्रली बस जुन काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्य विनायकसम्म गुड्ने गर्थ्यो, त्यो ट्रली बस अहिले कबाड बनेर बसेको छ। ती ट्रली बसहरू कबाड बनेर बसिरहँदा राज्यको अर्बौं सम्पत्ति यति बेला नोक्सान भएको अवस्था छ। अहिले फेरि द्रुत बसका नाममा राज्यको करोडौं लगानी सरकारले फेरि पनि खेर फाल्न खोजिरहेको छ। एकपछि अर्को गर्दै सरकारका योजनाहरू विफल भइरहेको स्थिति छ।
यी बसहरूमा कोरिएका म नै भविष्य हुँ, मलाई बचाउनुहोस् भन्ने वाक्यांशले अहिले सरकारलाई नै गिज्याइरहेको छ। बसका सबै पाटपूर्जामा खिया लागिसकेका छन्। सबै बसहरू कबाडी व्यवसायीहरूको हातमा सुम्पिने अवस्थामा पुगिसकेका छन्। 65 सालदेखि ट्रली बस सेवा पूर्ण रूपमा बन्द भएको थियो। बढ्दो लोड सेडिङका कारण सेवा बन्द भएको बताइए पनि राजनैतिक हस्तक्षेप, कर्मचारीका रूपमा दलका कार्यकर्ताको भर्ती केन्द्र असचिमलाई संस्थानको नेतृत्व सुम्पिने परिपाटीले सरकारी संस्थान डुबाइएको थियो। ललितपुर महानगरपालिकाका पूर्व ट्राफिक प्रहरी प्रमुख र हाल नगर प्रहरी प्रमुख सीताराम हाछेथुले एक पोडकास्टमा दिएको अन्तर्वार्तामा वैकल्पिक बाटो नहुनु र राज्यबाटै संरक्षण नहुनुले ट्रली बस सेवा बन्द भएको बताएका छन्।
एक लेनमा गुड्न साथ नै त्यो तार निक्लाखेरि धेरै दुर्घटना हुने सम्भावना बढेकोले यो अवस्था पनि एउटा हो। अर्को संरक्षण पनि नभएको, विकल्प बाटो नभएको, यसलाई अब इलेक्ट्रिकलाई अर्को चेन्ज गरेर ल्याउन नसकेको कारणले गर्दा यो सुरक्षा पनि नभएको कारणले गर्दाखेरि घाटा पनि बढी भयो भनेर हामी कहाँ त्यो बेला पनि बिजुली बढी जान्छ नि होला।
उसो त 2053 सालमा काठमाडौँ महानगर, ललितपुर महानगर र भक्तपुर महानगरपालिकाले स्मार्ट सिटीको अवधारणा अनुसार ट्रली बस सञ्चालनमा ल्याउने जिम्मा पाएका थिए, तर तिनै नगरले यस्तो बस सञ्चालनमा ल्याउन सकेनन्। 72 सालमा भारतले नाकाबन्दी लगाएको बेला मुलुकमा इन्धनको अभाव थियो। त्यसको समाधानका रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो सेवा पुनः सञ्चालनमा ल्याउने घोषणा गरेका थिए, तर पनि त्यो केवल घोषणामै सीमित हुन पुग्यो। कतिपयले ट्रली बसको युग अन्त्य भइसकेको तर्क पनि गर्दै आएका छन्, तर विश्वका धेरै मुलुक स्वच्छ ऊर्जाको प्रयोगमा अग्रसर भइरहँदा विद्युतबाट चल्ने सवारी साधनको युग समाप्त भएको मान्न सकिने स्थिति छैन। सरकारको यस्तै अदूरदर्शिताको अर्को नमुना हो द्रुत बस सेवा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गत असोज 3 मा संविधान दिवसका दिन उद्घाटन गरेको द्रुत बस एक महिना पनि चलाउन नपाउँदै बन्द भयो। बिना अध्ययन सस्तो लोकप्रियताका लागि मन्त्री ज्वालाले रहर गरेकै भरमा जाम नै हुने सडकमा रातो रङ पोतेर डेडिकेटेड लेन बनाएर द्रुत बस चलाइयो। तर उक्त डेडिकेटेड लेनमा अन्य सवारी साधनहरू पनि जथाभावी गुड्न थालेपछि द्रुत बस सेवा भद्रगोल बन्न पुग्यो, जबकि झन्डै 3 करोड रुपियाँ सरकारी बजेट खर्चेर यो सेवा सञ्चालनमा ल्याइएको थियो। द्रुत बसका लागि सडकमा रातो रङ पोतेर बनाइएको डेडिकेटेड लेन पनि एक महिना पुग्न नपाउँदै मेटिन थालिसकेको छ। थप खर्च गरेर डेडिकेटेड लेन पुनः रङ्ग्याउने सरकारी तयारी छ।
बिहान 8:30 बजीबाट स्टार्ट गर्ने र बेलुका चाहिँ रत्न पार्कबाट चाहिँ 3:30 बजीबाट नै चाहिँ द्रुत बस सेवा चाहिँ स्टार्ट गर्नुपर्छ भन्ने हिसाबले हरेक 3-3 मिनटमा छुट्ने गरी चाहिँ अहिले हामीले त्यो हिसाबले सवारी साधन चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ पनि अनुरोध गरेका छौँ र व्यवसायी महासङ्घले पनि सोही अनुसार चाहिँ हामी सवारी साधन उपलब्ध गराउँछौँ भनेर उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ।
सरकारले 11वटा बस थपेर साबिककै रूटमा गत आइतबार बिहानदेखि द्रुत बस सेवा पुनः सञ्चालनमा ल्याइसकेको छ। तर अब सरकारले पुनः चलाएको द्रुत बस सेवा प्रभावकारी बन्ला त? सरकारको कार्यशैली हेर्दा शङ्का गर्ने प्रशस्तै ठाउँ छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ पूर्वाधार तथा यातायात विज्ञ प्राध्यापक डाक्टर सूर्यराज आचार्यलाई। सूर्यराज सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
अच्छा, नमस्कार।
अब काठमाडौँ जस्तो अस्तव्यस्त सहरमा द्रुत बस चलाउन सरकारले एकहोरो ढिपी गरेको छ, यो प्राविधिक दृष्टिले ठिक छ? तपाईँको विश्लेषण के हो?
यो प्राविधिक किसिमले यो निकै कठिन र जटिल काम हो।
हजुर, कसरी?
र यसमा के हुन्छ भने अब झट्ट एउटा हामीले सैद्धान्तिक हिसाबले अथवा एउटा आदर्श सोचका हिसाबले सार्वजनिक बसलाई, सार्वजनिक यातायातलाई अफिस टाइममा छुट्टै एउटा लेन बनाएर त्यो चाहिँ कसैमा पर्खिन नपर्ने र द्रुत किसिमले आयो भने त्यसमा सरकारी कर्मचारी लगायत अरूलाई अफिस आउने बेलामा सहज हुन्छ बनाउनु पर्छ भन्दा झट्ट सुन्दा यो आकर्षक देखिन्छ।
हजुर
तर त्यसको व्यवहारिक पक्ष, प्राविधिक पक्ष त्यसका धेरै जटिलता हुन्छन्। खास गरी हाम्रो जस्तो सडक यातायात राजधानीमा जुन सडक पूर्वाधार यातायातको अत्यन्त कमजोर अवस्था छ, कमजोर भनेको साँगुरा सडक छन्। हुन त अब 4 लेन 6 लेन भन्यौँ भने हामी चौडा भनौँला, अरू राजधानी सहरहरूमा त 12 लेन 14 लेन 20 लेनका बाटा हुन्छन् र त्यस्तोमा चाहिँ एउटा लेन छुट्टै बसलाई दिउँ भन्दा पनि सम्भव हुन्छ।
हजुर।
त्यसैले हाम्रोमा एउटा त बाटा नै साँग्रो छन्। अर्को जटिलता के हुन्छ भने जहाँ चोक क्रसिङ गर्ने ठाउँमा हुन्छ, ट्राफिक लाइटमा रोकिनुपर्छ। त्यसैले यसको यो मैले अब सुरुमै पनि सार्वजनिक रूपमा टिप्पणी गरेको विषय हो। यो पर्याप्त चाहिने एउटा गृह कार्य, त्यसको चाहिने प्राविधिक लेखाजोखा, यसका व्यावहारिक जटिलताहरू नगरिकन अलिक हचुवाको किसिमले भावनात्मक रूपमा आएको यो जटिल छ। अझै पनि फेरि यो चाहिने चुनौतीपूर्ण र जटिल नै छ गर्नको लागि।
अब यातायातका क्षेत्रमा सुधार गर्नुपर्ने अन्य कैयौँ कामहरू छन्, ती काममा ध्यान नदिएर मन्त्रीको काम चाहिँ काम कुरो एकातिर, यातायात मन्त्री चाहिँ अर्कैतिर चाहिँ भए भन्न सकिन्छ त यो अवस्थालाई हेर्ने हो भने?
एकदम सही कुरा भन्नुभयो। यो काम कुरो एकातिर कुम्लो बोके छिमीतिर भन्ने उखान छ नि हाम्रो।
हो।
यो चाहिँ सार्वजनिक यातायातमा मैले यो विषयमा पनि सरकारले कमसेकम बस सुधार गर्नुपर्छ भन्ने सोच आफैमा स्तुति हो, राम्रो हो।
हजुर
तर त्यो गर्नुपर्ने काम के थियो भने जस्तो अहिले भन्नुहोस्, तपाईँलाई अहिले सुन्धाराबाट तपाईँ कहीँ जानुपर्ने एउटा यात्रुलाई लास्ट साँझमा चाहिने अन्तिम बस कति बजे जाने हो? 7 बजे छुट्ने हो कि 9 बजे छुट्ने हो कि 8 बजे छुट्ने हो कि?
हजुर
अनि त्यो सूचना दिएर अनि त्यो 8 बजे अन्तिम बस हुने हो भने 8 बजे छुट्ने, त्यो काम राज्यको हुन्छ, जसलाई हामी नियमन भन्छौँ।
हजुर
त्यसको त्यो एउटा भरपर्दो बनाउने, बसको सेड्युलहरू मेन्टेन गर्ने, रुटहरू मेन्टेन गर्ने। अब सामान्य भन्नुहोस् न, एउटा म सार्वजनिक यातायात बसको म प्रयोग गर्छु, कहिलेकाहीँ के हुन्छ भने दिउँसो गयो त्यहाँ ट्राफिक जाम पनि हुँदैन, तर प्यासेन्जर कुर्नलाई चाहिँ 6 मिनट 7 मिनट 8 मिनट एउटा बस स्ट्यान्डमा रोकिदिन्छ बस।
हजुर
त्यहाँ त सबै बसमा भएको प्यासेन्जरहरूको समयको बर्बादी हो नि। अब यस्ता मसिना कुराहरूलाई राज्यले नियमन गर्नुपर्ने कुरामा हाम्रो चासो छैन। चासो मात्र होइन, मलाई थाहा छ हाम्रा राज्यका प्रणालीहरूमा सार्वजनिक यातायातको नियमनको त्यसको विज्ञान के हो भन्ने त्यसको नलेजकै डेफिसिट छ, आधारभूत ज्ञानको पनि हाम्रो राज्य सम्बन्धमा कमजोरी छ।
हजुर
अब त्यसलाई चाहिँ बनाउने, त्यो सिक्ने, संस्थागत विकास गर्ने, नियमन कसरी, हामी सिन्डिकेट सिन्डिकेट त भनौँ, तर त्यो सिन्डिकेटको अर्को विकल्प के हो भन्नेमा त्यसमा खासै चाहिने हामीले प्रगति गर्न सकेका छैनौँ। त्यसकारण तपाईँले उठाउनु भएको प्रश्न एकदम जायज हो।
हजुर
समस्या एकातिर छ, गर्न सकिने कुरामा राज्यको उपयुक्त ध्यान पुगेको छैन।
हजुर।
यस्ता चाहिँ जटिल कुरा र हचुवाका भरमा क्षणिक लोकप्रियताको लागि फेरि हामी चाहिँ आकर्षक भएको छौँ। अब यो चाहिँ प्रिय कुरा चाहिँ होइन।
अब नेपालमा ट्रली बस बन्द भयो, विद्युत अभावकै कारण, लोड सेडिङकै कारण त्यो बन्द भयो भनेर धेरै तर्क पनि गरिए। अहिले नेपालमा विद्युत जति पनि उपलब्ध हुने दिनहरू आउँदैछ, बिजुलीबाट चल्ने कुनै किसिमको प्रविधि सार्वजनिक यातायात चलाउनु यति बेला ठिक हुन्छ? तपाईँको सुझाव के हो?
अब यो के छ भने यो ट्रली बसको बराबर तपाईँहरू जस्तो मिडियाकर्मीले पनि उठाउनुहुन्छ। खास गरी यो मैले के देख्छु भने यो विषयको अध्यक्षताको हिसाबले अलिकति भावनात्मक हिसाबले बढी त्यसलाई उठाइएको छ।
हजुर
के हुन्छ भने ट्रली बस जतिखेर पञ्चायतको टाइममा तपाईँको यो सडकको ट्राफिक चाहिने पातलो हुँदाखेरि चाहिँ नि ट्रली बसको सञ्चालन सहज हुन्छ।
हजुर
अलिक कन्जेस्टेड चाहिने बढी भएपछि ट्रली बस के हुन्छ भने त्यसको मोबिलिटी जस्तो बिचबाट घुमाउनु पर्ने, त्यो माथि चाहिने तपाईँको चाहिने बिजुलीको लट्ठा सँगसँगै हिँड्नुपर्ने भएको हुनाले त्यो अलिकति रोडकै ट्राफिकमा हिँड्नलाई त्यो जटिल हो। त्यसै भएर संसारको धेरै अरू सहरहरूमा सुरु सुरुमा भएको ट्रली बसहरू अथवा सडकमा हिँड्ने ट्राम यातायात हुन्छ। अब कहिलेकाहीँ यहाँ तपाईँहरूको यो मिडियामा पनि आउँछ, ए काठमाडौँमा ट्राम चाहिन्छ भन्ने पनि आउँछ, देखिन्छ।
हजुर
अब यी कुरा के हुन् भने हामीले झट्ट हेर्दाखेरि होइन ट्रली बस बिजुलीले चल्ने किन भएन भन्ने हुन्छ, तर त्यसका पनि आफ्नै प्राविधिक जटिलता छन्। तर हुनुपर्ने के हो भने हाम्रो समग्र यातायात प्रणालीमा सकेसम्म सहरी यातायातमा पनि र लामो दूरीकोमा पनि, र खास गरी अब यो ट्रली बस ट्रामहरू तपाईँको जस्तो विराटनगरबाट धरान जहाँ अझै पातल हो, धेरै चाहिने माग भएको र त्यस्ता सडकहरूमा त फिजिबल हुन सक्छन्।
हजुर। हजुर।
तर काठमाडौँमा चाहिँ हामीले विद्युतीय सवारी साधन भन्यौँ भने हामी या त मेट्रोमा जानु पर्यो। अब के अहिले नयाँ आउने प्रविधि अहिले चर्चामा पनि आइरहेको छ, यो पोर्ट वे भन्ने, हुन त त्यो परीक्षणकालमै भएको छ।
हजुर।
त्यो माथि चाहिने तपाईँको ट्र्याकमा चाहिने केबल कार होइन, झट्ट हेर्दा त रोपवे जस्तो देखिन्छ, तर त्यो नयाँ प्रविधि छ। अब त्यस्तालाई हामीले प्रयोग गर्ने, प्रयोगमा ल्याउने अथवा कन्भेन्सनल परम्परागत मेट्रो नै हेर्नुहोस्, अब त्यही लाइनमा त हामीले विद्युतीय उसमा जानलाई चाहिँ अब मेट्रो रेलमै सहरी या रेलवेमा नै हामी ढिलो चाँडो नगइकन हुँदैन। र बसलाई पनि, सार्वजनिक बसलाई पनि अघि हामीले अघिल्लो प्रश्नमा भन्यौँ, त्यसको सुधार गर्ने पर्याप्त ठाउँहरू छन् र हाम्रा मुख्य रुटहरूमा दुईटा तिनवटा चारवटा कति हुन्छ, हामीले चाहिने विद्युतबाट चल्ने रेलवे प्रविधिमा नै जानलाई ढिलो गर्नु हुँदैन।
ठिक छ। हजुर। ठिक छ। अब द्रुत बसको कुरा मात्र होइन, समग्र यातायात क्षेत्रको सुधार गर्ने हो भने अहिले सरकारले गर्नुपर्ने काम के के हो त? एक विज्ञका हिसाबले के के देख्नु भएको छ, संक्षेपमा बताइदिनुहोस् न अन्तिममा।
सब एकदम महत्त्वपूर्ण। सबभन्दा पहिला अब हामीले यो अब काठमाडौँको यातायातको कुरामा भन्नु हो भने हामीले केमा गर्नु पर्यो भने पहिला हाम्रो काठमाडौँको यातायात सुधार गर्नको लागि हामीसँग भएको सडक पूर्वाधारको अवस्था कस्तो छ, अनि सडकमै जुन सडकमा चल्ने सार्वजनिक यातायातकोबाट हामीले कतिसम्म त्यसले चाहिने भार दिन सक्छ त्यसको, र त्यसपछि अरू नयाँ प्रविधिमा जान पर्ने कति हो, र अहिले भएकै सार्वजनिक यातायात जुन चाहिने बसहरू, मिनी बसहरू, ठुला बसहरू, टेम्पोहरू जुन चलिरहेको छन्, केही वर्ष अगाडि एसियाली विकास ब्याङ्कले एउटा अध्ययन गरेर यो हाम्रो सार्वजनिक बसको सबै रुटहरू चाहिने पुनर्संरचना गरेर सुधार गर्ने भन्ने आयोजना नै थियो।
हजुर। हजुर।
उसले रिपोर्ट त दियो, तर सरकारले त्यसलाई ग्रहण गर्यो कि गरेन त थाहा भएन, तर इम्प्लिमेन्टेसनमा जान सकेन। अब यसलाई के गर्नु पर्यो भने यसरी जस्तो तपाईँले द्रुत बसको कुरा गर्नुभयो, त्यो प्रधानमन्त्री कार्यालयले नै पहल लिएको थियो, त्यो एकदम राम्रो कुरा हो। त्यही स्तरबाट नै प्रधानमन्त्री कार्यालयकै तहबाट नगरपालिकाहरू छन्, अहिले भर्खर हामीले चाहिँ सार्वजनिक यातायातको चाहिँ प्राधिकरण बनाएको छौँ, काठमाडौँको मेयरको अध्यक्षतामा प्रदेश सरकार, सङ्घीय सरकार समेत हुने संस्थागत व्यवस्था पनि भएको छ, होइन आएको छ।
हजुर।
अब त्यसलाई कार्यान्वयन गर्नको लागि गृह कार्यसहित जानु पर्यो कि यसरी टुक्रे एकदमै चाहिँ हचुवाको भरमा एउटा त के छ भने अब यो म यो विषयको चाहिने अध्यताको हिसाबले हेर्दाखेरि हाम्रो चाहिने आधारभूत ज्ञान नै अत्यन्तै निम्चरो छ यो क्षेत्रमा।
हजुर।
त्यसैले हामीले यहीँ हाम्रो जनशक्तिले मात्र पुगेन भने विदेशबाट पनि हाम्रा विज्ञहरूलाई ल्याएर धेरै चाहिने दाताहरूले यस्ता कुरामा त उहाँहरूले चाहिने सहयोग गरिदिनुहुन्छ, ग्रान्ट पनि आउँछ।
हजुर।
यो चाहिँ अब जुन गरिरहेको पनि छन्, ऊ जाइकाले मास्टर प्लान बनाएको थियो 17मा, फेरि बनाउँदैछ। यो कुरामा राजनीतिक तहमा, प्राविधिक तहमा, हाम्रो कर्मचारी संयन्त्रको, स्थानीय सरकारको सबै एकजुट भएर हामीले खालि चाहिने रिपोर्ट मात्रै निकाल्ने होइन, कुरा मात्रै गर्ने होइन, एउटा काठमाडौँवासीले, राजधानीवासीले, यातायात यात्रुले फिल गर्ने किसिमको परिवर्तन ल्याउन सम्भव छ, सकिन्छ र त्यो गर्नुपर्ने काम पनि त्यो नै हो, त्यो सम्भव पनि छ जस्तो लाग्छ मलाई।
हजुर। हस् सूर्यराज सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, यहाँहरूले पनि मलाई कुरा राख्ने मौका दिनुभयो। हस्, धन्यवाद, शुभरात्रि।
दर्शक महानुभावहरू, अध्ययन र आवश्यक पूर्वाधार बिना नै कुनै पनि किसिमको योजना सफल हुँदैन भन्ने उदाहरण हामीले रिपोर्ट मार्फत पनि प्रस्तुत गरेका छौँ। खास गरी ट्रली बसको घटना हामीले जोड्यौँ र अहिले फेरि द्रुत बसका नाममा फेरि पनि मन्त्रीज्यूले आफ्नो बालहट देखाइरहनु भएको छ। समयमै आवश्यक योजना, अध्ययन र पूर्वाधारहरू निर्माण गरिएन भने यस्ता कुनै पनि किसिमका योजनाहरू सफल हुँदैनन् भन्ने किसिमका उदाहरण, दृष्टान्तहरू थुप्रै छन्। त्यसकारण पनि यस विषयमा सरकारले गम्भीर रूपमा सोच्न जरुरी छ र कुनै पनि योजना अगाडि अध्ययन र पूर्वाधारको सम्पूर्ण तयारी पुरा गर्न जरुरी छ भन्ने उद्देश्यले पनि हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र थप संवाद पनि गऱ्यौँ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। हाम्रो 24 हेल्प डेस्कमा आफ्ना समस्या, आफ्ना गुनासाहरू, आफ्नो समाजमा देखिएका कुनै पनि विकृति विसङ्गतिबारे खबरदारी गर्नका लागि, त्यस्ता विषयहरू जानकारी गराउनका लागि तपाईँ सक्नुहुनेछ र ती विषयबारे थप उत्खनन गर्ने र कुनै पनि विषयको समाधान खोज्ने प्रयास हामी निरन्तर रूपमा गरिरहेका छौँ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।